नमस्कार। कक्षा 12 को वार्षिक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, मलाई थाहा छ तपाईहरू कक्षा 12 को परीक्षाको एकदमै नजिक हुनुहुन्छ र परीक्षाको धुमधाम तयारी गरिरहनु भएको छ। नेपाली विषयको शिक्षक हुनाको नाताले कक्षा 12 को नेपाली विषयको अन्तिम तयारी गरिरहँदा म यहाँहरूलाई केही सर्टकट ट्रिक दिन गइरहेको छु र मैले दिएको यो ट्रिकले यहाँहरूको नेपाली परीक्षामा सफलता मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र यो सर्टकट दिने क्रममा, यो भिडियो प्रस्तुत गरिरहने क्रममा यो चाहिँ मेरो तेस्रो भिडियो, यो तेस्रो श्रृङ्खला हुँदैछ र आज चाहिँ म कक्षा 12 को अनिवार्य नेपाली विषयको प्रश्न नम्बर 5 मा सोधिने तत्सम, तद्भव र आगन्तुक शब्द बारेमा यहाँहरूलाई केही ट्रिक, केही आइडिया दिन गइरहेको छु र मैले दिएको आइडियाले चाहिँ यहाँले परीक्षा लेख्नुभयो भने केही न केही यहाँले सफलता प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास हो। अब कुरा गरौँ प्रश्न नम्बर 5 मा सोधिने प्रश्नको विषयवस्तुको। कक्षा 12 को नेपाली विषयको प्रश्न नम्बर 5 मा तत्सम, तद्भव र आगन्तुक शब्दबाट प्रश्न निर्माण गरिन्छ। एउटा प्यासेज दिइन्छ र त्यो प्यासेजभित्रबाट दुईवटा तत्सम शब्द सोधिन्छ भने अब ग्रिडमा बताइए अनुसार तत्सम शब्द चाहिँ अनिवार्य सोध्नै पर्ने र तद्भव र आगन्तुक मध्ये चाहिँ एउटाबाट सोध्नुपर्ने भन्ने हुन्छ। यहाँहरूले बुझ्नुहोला है त। फेरि पनि तत्सम, तद्भव र आगन्तुक मध्ये हरेक परीक्षामा तत्सम शब्दबाट सोध्नै पर्ने बाध्यता हुन्छ भने तद्भव र आगन्तुक चाहिँ अप्सनका रूपमा हुन्छन्। कहिले तद्भवबाट सोधियो भने आगन्तुकबाट नसोध्ने, आगन्तुकबाट सोधियो भने तद्भवबाट नसोध्ने, यस्तो हुन्छ। तर जेनेरली प्र्याक्टिस चाहिँ के छ भनेदेखि तत्समबाट प्रश्न सोधेकै हुन्छ, तर तद्भव र आगन्तुक मध्ये चाहिँ तद्भवबाट एकदमै कम सोधिएको छ भने आगन्तुकबाट धेरैभन्दा धेरै क्वेसनहरू सोधिएको छ। यसरी हेर्दा हामीले तत्सम र आगन्तुकको बारेमा चाहिँ अलि बढी सचेत हुनुपर्छ। यसको मतलब तद्भवको बारेमा जानकारी नै नराख्ने, सूचना नै नराख्ने भन्ने कुरा पनि होइन। हामीले तद्भवको बारेमा पनि केही सर्ट ट्रिकहरू लिएर जानुपर्ने हुन्छ। र अब म यहाँलाई तत्सम शब्दको बारेमा केही कुराहरू भन्न गइरहेको छु। अब भनिन्छ कि क्वेसन बनाउँदा क्वेसनको प्याटर्न कस्तो हुन्छ भने तल दिएको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनिएको हुन्छ। त्यसो भएदेखि अब तत्सम शब्द कसरी पहिचान गर्ने, अब यो बारेमा कुरा बुझौँ। सबैभन्दा पहिले त तत्सम भनेको के हो यहाँहरूले प्रष्ट बुझ्नुपर्छ। तत्सम शब्द भनेको संस्कृत भाषाको शब्दलाई तत्सम शब्द भनिन्छ। अब हाम्रो नेपाली भाषाको जननी, नेपाली भाषाको चाहिँ आमा भाषा भनेको त संस्कृत हो। संस्कृतबाट संसारका धेरै भाषाहरू उत्पत्ति भए, संसारका धेरै भाषाहरू संस्कृतबाट विकसित भए। हाम्रो नेपाली भाषा पनि संस्कृतबाटै विकसित भयो। त्यसैले हाम्रो नेपाली भाषाको जननी भाषा भनेको संस्कृत हो। त संस्कृत भाषा नै हाम्रो भाषा नेपाली भाषाको जननी भएको हुनाले हाम्रो नेपाली भाषामा कैयौँ शब्दहरू, नेपाली भाषामा धेरैभन्दा धेरै शब्दहरू चाहिँ संस्कृतबाट आएका शब्दहरू छन् र त्यो संस्कृतबाट नेपाली भाषामा जस्ताको त्यस्तै आएका शब्दलाई चाहिँ तत्सम शब्द भनिन्छ। तत्समको अर्थ त्यस्तै, त्यही नै भन्ने अर्थ हुन्छ है। त यसको मतलब तत्सम भनेको चाहिँ संस्कृतका शब्दहरू भन्ने कुरा हामीले पहिले त बुझ्नुपर्छ। अब त्यसो भए परीक्षामा दुईवटा तत्सम शब्द अर्थात् संस्कृत शब्द चिन्नुहोस् भनेको हुन्छ। अब हामीले कसरी चिन्ने त संस्कृत शब्द अर्थात् तत्सम शब्द? हामी त संस्कृत गुरुकुलमा पढेर आएको, संस्कृत विद्यापीठमा पढेर आएका त हुँदैनौँ सबै। म आफूले पनि संस्कृत विद्यापीठ या गुरुकुलमा पढ्ने त्यो सौभाग्य, त्यो अवसर पाउन सकिनँ। एउटा सामान्य नर्मल स्कुलमा, सामान्य सामुदायिक विद्यालयमै पढेर आएको विद्यार्थी हुँ म। त अब हामीले संस्कृत विद्यालयमा गएर नपढे पनि यहाँ चाहिँ अब हामीले संस्कृत शब्द, तत्सम शब्द जसरी पनि चिन्नुपर्ने छ। त्यसो भए अब संस्कृत अर्थात् त्यो तत्सम शब्द चिन्ने उपायहरू के हुन् त, ट्रिकहरू के हुन्? अब म यहाँहरूलाई त्यो ट्रिकहरू, त्यो सर्टकट उपायहरू दिन गइरहेको छु। त तत्सम शब्द चिन्ने सबैभन्दा पहिलो तरिका चाहिँ के हो त भन्नुहोला भनेदेखि ध्यान दिएर सुन्नुहोला। आज मैले कुनै व्हाइट बोर्ड या कुनै स्मार्ट बोर्डको प्रयोग नगरेर फुलबारीमा आएर यो भिडियो बनाइरहेको छु। कहिलेकाहीँ फुलबारी, फुल हैन, यी वनस्पति बोट बिरुवाहरू यिनीहरूसँग पनि नजिक हुनुपर्छ, प्रकृतिसँग नजिक हुनुपर्छ। सधैँभरि एउटा कोठामा गएर धुवाँ धुवाँको आवाज निकालेर धाँधा धुँधु हैन, त्योभन्दा एउटा प्रकृतिमा रमाएर चाहिँ आज पढाउन त सिकाउन त आफूले जाने कुरा भन्ने लागेर म बाहिर आएको हुँ। त म भन्दै थिएँ त तत्सम शब्द कसरी चिन्ने? सबभन्दा पहिलो ट्रिक, गोरु सिङ्गे य अनि अण, ध्यान दिएर सुन्नुहोला, य अण अनि तालव्य स, जसलाई हामी मोटो स पनि भन्छौँ, देश लेख्दाखेरि प्रयोग हुने मोटो स क्या। त य अण मोटो स अनि पेट चिरेको स भनिन्छ जनबोलीमा, त्यसलाई चाहिँ खासमा मूर्धन्य स अर्थात् पेट चिरेको स, विषय लेख्दाखेरि प्रयोग हुने स, पेट चिरेको स हैन, य अण मोटो स अनि क्ष त्र ज्ञ हो, यी वर्णहरू प्रयोग भएको शब्द चाहिँ तत्सम शब्द हो। यो कुरा हामीले बुझ्नु पर्यो। जस्तै अब य, त्यो य चाहिँ आदि य आओस् कि पुरा य आओस्, त्यो य लाग्ने बित्तिकै त्यो शब्द तत्सम भयो। जस्तै सञ्चय लेख्दाखेरि हामीले आदि यको प्रयोग गर्छौँ, त्यो सञ्चय शब्द। सञ्जय लेख्दाखेरि हामीले आदि यको प्रयोग गर्छौँ, त्यो सञ्जय शब्द। हामीले पञ्चायत लेख्दाखेरि आदि यको प्रयोग गरेका हुन्छौँ, त्यो पञ्चायत शब्द, पञ्च शब्द हैन, सञ्जय, सञ्चय, सञ्चय कोष। त यस्ता शब्दहरूमा चाहिँ त्यो यको प्रयोग भएको हुनाले गर्दा त्यो के भयो त? तत्सम भयो। त्यसै गरी अण प्रयोग भएको, तीन धर्के अण, अण प्रयोग भएको शब्द पनि तत्सम अर्थात् संस्कृतको हुन्छ। जस्तो कि बाण लेख्दाखेरि अण प्रयोग हुन्छ, प्रचण्ड लेख्दाखेरि अणको प्रयोग भएको छ, वीणा लेख्दाखेरि अणको प्रयोग भएको छ, यसरी जस्तै घन्टी लेख्दाखेरि अणको प्रयोग भएको छ। चाहे आदि अण आओस् या पुरा अण आओस्, अण प्रयोग भएको शब्द पनि के हो त? तत्सम शब्द हो। मैले उदाहरणसहित यहाँहरूलाई बुझाउन खोजिरहेको छु। त्यसै गरी अब मोटो स अर्थात् तालव्य स, जस्तै देश लेख्दाखेरि हामी मोटो सको प्रयोग गर्छौँ। त्यसै गरी विदेश लेख्दाखेरि, स्वदेश लेख्दाखेरि हैन, विश्व लेख्दाखेरि हामी त्यो तालव्य स, मोटो स, त्यो चाहिँ आधा सको प्रयोग गरिरहेका हुन्छौँ। त ती शब्दहरू के भयो त? तत्सम भए। यसरी मोटो स प्रयोग भएको शब्द पनि के हो त? तत्सम शब्द हो। अब त्यसै गरी पेट चिरेको स अर्थात् मूर्धन्य स प्रयोग भएको, जस्तै विषय हैन, षड्यन्त्र लेख्दाखेरि भयो, विषय लेख्दाखेरि भयो, निष्कर्ष लेख्दाखेरि भयो, त्यहाँनिर पनि के त? त्यही पेट चिरेको स अर्थात् मूर्धन्य सको प्रयोग भइरहेको हुन्छ। त यसरी पेट चिरेको स, मूर्धन्य स, चाहे त्यो आदि होस् या पुरा होस्, त्यो प्रयोग हुने बित्तिकै त्यो शब्द पनि के भयो त? तत्सम अर्थात् संस्कृतको शब्द भयो। त्यसै गरी क्षेत्री के अरे अर्थात् क्षमा लेख्दाखेरि प्रयोग हुने क्षमा हैन, क्षमा याचना, क्षमा प्रार्थीमा प्रयोग भएको अथवा क्षेत्र, विकास क्षेत्र लेख्दाखेरि प्रयोग हुने क्षेत्र, त यो क्ष लागेको शब्द पनि के हुन्छ त? तत्सम हुन्छ। जस्तै क्षतिपूर्ति शब्द भयो हैन, रक्षा शब्द भयो हैन, रक्षागण शब्द भयो, यसरी त्यसै गरी आकाङ्क्षा लेख्दाखेरि भयो, यिनीहरू के भयो त? तत्सम अर्थात् संस्कृतका शब्द भए। त्यसै गरी त्र हैन, त्र लेखिएका, त्र चाहे त्यो आदि त्र होस् या पुरा त्र लेखिएको होस्, ती शब्दहरू पनि के हुन् त? तत्सम हुन्। जस्तै त्रिभुज, त्रिशूल, त्रिदेव, त्रिदेवी, यसरी चाहिँ त्र प्रयोग भएको शब्द पनि त्रुटि हैन, यस्ता यस्ता शब्दहरू चाहिँ तत्सम भए। त्यसै गरी ज्ञ प्रयोग भएको शब्द, ज्ञ है, लास्टमा हामी जुन वर्ण प्रयोग गर्छौँ देवनागरीको क ख पढ्दाखेरि अन्तिममा, त त्यो ज्ञ, ज्ञानी ज्ञ पनि के हो त? तत्सम। त्यो प्रयोग भएको शब्दहरू जस्तै विज्ञान लेख्छौँ हामी, ज्ञान लेख्छौँ हामी, ज्ञानी लेख्छौँ, वैज्ञानिक लेख्छौँ, त्यहाँनिर ज्ञको प्रयोग भइरहेछ। त्यसरी ज्ञ प्रयोग भएको शब्दहरू पनि तत्सम हुन्छन्। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोला। य, अण, मोटो स, क्ष, त्र, ज्ञ प्रयोग भएका शब्दहरू जति पनि छन् तिनीहरू तत्सम शब्द हुन्। अब अर्को ट्रिक, यति मात्रै ट्रिकले त पुग्दैन। अब अर्को ट्रिक के हो भनेदेखि शिरबिन्दु प्रयोग भएको शब्द तत्सम हो। शिरबिन्दु जस्तै माथि थोप्लो क्या त, जस्तै कंस लेख्दाखेरि माथि क को माथि जुन थोप्ला दिइन्छ त्यो शिरबिन्दु हो। त शिरबिन्दु प्रयोग भएको शब्द पनि तत्सम हुन्छ, संस्कृतको हुन्छ। कंस, वंश, हंस, मांस यिनीहरूमा शिरबिन्दु प्रयोग भएको छ। संसार लेख्दाखेरि शिरबिन्दु प्रयोग हुन्छ, संवाद लेख्दाखेरि सको माथि शिरबिन्दु प्रयोग हुन्छ। त यसरी शिरबिन्दु प्रयोग भएका शब्दहरू चाहिँ तत्सम शब्द हुन्। अब त्यसपछि अर्को पनि छ एउटा ट्रिक, विसर्ग चिन्ह। त्यो शब्दको पछाडि दुईटा थोप्लो दिएको हुन्छ नि, त्यसलाई विसर्ग चिन्ह भनिन्छ। र विसर्ग लागेका शब्दहरूको उच्चारण चाहिँ ह गर्नुपर्छ क्या। जस्तै क्रमशः, क्रमशःको पछाडि दुईटा थोप्लो दिएको हुन्छ, त्यो विसर्ग चिन्ह हो। अब त्यसलाई हामीले क्रमशः नभनेर क्रमशः भन्नुपर्छ। जस्तै फेरि भन्ने अर्थमा पुनः शब्द प्रयोग हुन्छ, पुनः लेखेर पछाडि दुईटा थोप्लो दिएको पुनः है। यसरी विसर्ग चिन्ह पछाडि दुईटा थोप्लो, शब्दको पछाडि दुईटा थोप्लो लागेको विसर्ग चिन्ह प्रयोग भएका शब्दहरू पनि के हुन् त भन्दाखेरि तत्सम हुन्, संस्कृतका शब्द हुन्। जस्तै विशेषतः, अतः, पुनः, क्रमशः, अक्षरशः जस्ता शब्दहरूमा पछाडि दुईटा थोप्लो आएको हुन्छ। ठिक ठिक ती दुईटा थोप्लो लागेका विसर्ग चिन्ह लागेका शब्दहरू पनि तत्सम अर्थात् संस्कृतका हुन्। अब त्यसपछि अर्को ट्रिक पनि दिन्छु म। अर्को ट्रिक के हो भनेदेखि तत्सम शब्दको एउटा खास लक्षण हुन्छ, सुरुमै दीर्घ लेखिएको या बिचमा दीर्घ, दीर्घ उकार या दीर्घ इकार सुरुमा र बिचमा भएका शब्दहरू पनि तत्सम नै हुन्छन्। जस्तै सूर्य लेख्छौँ हामी, सूर्य, सूर्यको सु सुरुमै भए पनि दीर्घ छ नि त, त्यसैले सूर्य शब्द तत्सम हो। त्यसै गरी हामी पूर्ण लेख्छौँ, जस्तै पूर्णबहादुरको सारङ्गी पूर्ण होइन, त्यो पूर्णको पु पनि सुरुमै भए पनि दीर्घ हुन्छ। त्यसो त पूर्णमा त अण पनि छ, त्यस आधारमा पनि त्यो त तत्सम भइहाल्यो। फेरि पनि अर्को त्यसमा फेरि आधार के पनि आयो भने सुरुमै भएर पनि दीर्घ छ, चुडामणी सुरुमै परेर पनि चु दीर्घ छ, सूर्य सुरुमै भएर पनि त्यो उकार चाहिँ दीर्घ छ। त यसरी शब्दको सुरुमै दीर्घ हुने। अब त्यसै गरी जस्तै निता, सीता, गीता लेख्दाखेरि सुरुमै भए पनि त्यहाँ चाहिँ दीर्घ इकार छ। त्यसरी शब्दको सुरुमै दीर्घ इकार, दीर्घ उकार लेखिएका शब्दहरू पनि के हुन्छन् त तत्सम हुन्छन्। अर्को तरिका छ बिचमा, शब्दको बिचमा दीर्घ लेखिने पनि तत्सम अर्थात् संस्कृतका शब्द हुन्। जस्तो समीर लेख्दाखेरि बिचको मी चाहिँ दीर्घ लेखिएको छ, लेखिन्छ, त्यसैले समीर तत्सम। समीप बिचमा परे पनि दीर्घ छ, त्यो तत्सम हैन। त यस प्रकारसँग चाहिँ नि शब्दको बिचमा दीर्घ लेखिन्छ भनेदेखि अब स्थूल, स्थूलमा बिचमा भए पनि थु चाहिँ के छ त दीर्घ छ। यसरी सुरुमा, शब्दको सुरुमा वा बिचमा दीर्घ इकार उकार प्रयोग हुन्छ भने यहाँहरूले बुझ्नुपर्छ यो शब्द तत्सम हो। अब अर्को उदाहरण एउटा अर्को पनि म ट्रिक दिइहाल्छु यहाँहरूलाई। जस्तो कस्तो भनेदेखि लेखिन्छ व हैन, हाम्रो नेपालीमा तेल थोप्ली ओ भन्थ्यौँ नि, व लेखिन्छ व, बोलिन्छ ब भने त्यस्ता शब्दहरू पनि तत्सम हुन्, संस्कृतका हुन्। जस्तै हामी क बी भन्छौँ तर लेख्दाखेरि क अनि वी लेख्या हुन्छौँ। हामी क वी ता लेख्छौँ तर भन्छौँ हामी कविता हैन। त्यसरी हामी लेख्छौँ विनोद, भन्छौँ हामी विनोद है।
यसरी व लेखिने तर ब बोलिने, जस्तै विज्ञान लेख्छौँ हामी विज्ञान, तर भन्छौँ हामी विज्ञान। लेख्छौँ हामी विनोद, भन्छौँ हामी विनोद, हैन? लेख्छौँ हामी कवि, भन्छौँ हामी कवि। यसरी व लेखिने तर ब बोलिने शब्दहरू पनि तत्सम हुन्। र त्यसै गरी अब री प्रयोग भएको, री प्रयोग भएको शब्दहरू जस्तै ऋण, ऋचा, हैन? अब त्यसै गरी गृह अथवा कृषि, कृषक लेख्दाखेरि पनि त्यहाँ री छ। जस्तै ग री ग्री अनि गृह, गृह पनि के भयो त? तत्सम हो, त्यहाँ रीको प्रयोग छ। कृषक, कृषक पनि तत्सम हो। कृषकलाई तत्सम बनाउन त त्यहाँ मूर्धन्य स पनि छँदैछ, त्यस आधारमा पनि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। यसरी कृषक, कृषि, गृह, हैन, जस्ता शब्दहरू पनि के हुन्छन् त? तत्सम हुन्छ। यो थियो तत्सम शब्द चिन्ने एउटा सटिक उपाय। अब भाइ बहिनीहरू, मैले अघि नै भने, हामीले संस्कृत भाषा जस्तो वैभवशाली समृद्ध भाषा चाहिँ पढ्ने अवसर पाउन सकेनौँ, हामी त्यहाँबाट वञ्चित भयौँ। तर हामीले संस्कृत नपढे पनि हामीले संस्कृत भाषाको शब्द चिन्नुपर्ने बाध्यता हामीसँग छ। संस्कृत भाषा एउटा विशाल महासागर हो। त्यो विशाल महासागरलाई छिचोलेर त हामी जस्ताले के सकौँला, तर पनि के त भनेदेखि एउटा सर्टकट ट्रिकबाट परीक्षाको लागि आवश्यक पर्ने ती संस्कृत शब्द, ती तत्सम शब्दहरू चिन्ने उपाय मैले यहाँहरूलाई बताएँ। म फेरि एकचोटि चाहिँ सर यो कुरालाई एकदमै छोटकरीमा भनिदिन चाहन्छु। मैले के भनेको थिएँ? संस्कृत शब्द, तत्सम शब्द चिन्ने उपाय पहिलो कुरा गरेका थिएँ, गोरु सिँगे य, तीन धर्के अण, मोटो स, हैन, क्ष, त्र, ज्ञ प्रयोग भएका शब्दहरू, हैन, मूर्धन्य स, त्यो पनि यी प्रयोग भएका शब्दहरू के हुन् त? तत्सम भनेर यो सिकाएको थिएँ। त्यसै गरी अर्को मैले के सिकाएँ? शब्दको सुरुमै वा शब्दको बिचमा दीर्घ इकार या दीर्घ उकार हुन्छ भने त्यो पनि तत्सम हुन्छ भनेर मैले यहाँहरूलाई सिकाएँ। त्यसै गरी मैले शिरबिन्दु प्रयोग भएको शब्दहरू तत्सम अर्थात् संस्कृतका हुन् भन्ने कुरा सिकाएँ। त्यसै गरी मैले यहाँहरूलाई री री प्रयोग भएका शब्दहरू तत्सम भनेर सिकाएँ। त्यसै गरी मैले विसर्ग चिन्ह लागेका त्यो दुईटा थोप्लो क्या, शब्दको पछाडि दुईटा थोप्लो टिक टिक आएको हो, त्यस्तो विसर्ग चिन्ह प्रयोग भएका शब्दहरू पनि तत्सम हुन्छन् भनेर सिकाएँ। त्यसै गरी मैले लेखिन्छ व तर बोलिन्छ ब, त्यस्ता शब्दहरू पनि तत्सम हुन्छन् भनेर सिकाएँ। अब यति ट्रिकलाई ख्याल गर्नुभयो भने कक्षा 12 को त्यो दुईवटा तत्सम शब्द चिन्हको लागि खासै भारी पर्दैन। यहाँहरूले दुईवटा तत्सम शब्द यति मैले सिकाएका यो पाँच सातवटा, पाँच छवटा उपायबाट परीक्षाको लागि दुईवटा तत्सम शब्द चिन्हलाई सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। मेरो अनुभवले त्यो कुरा बताएको छ। अब त्यसपछि कुरा गरौँ हामी तद्भव शब्द चाहिँ के हो त। यहाँ त अब हुन त परीक्षामा तद्भवबाट कम सोधिएको छ है, तर कम सोधिएको छ भनेर हामीले यसलाई पुरै इग्नोर गरेर पनि जान सक्दैनौँ, किनभने तद्भवबाट पनि उसले सोध्ने अधिकार त छ। त्यो विशिष्टीकरण तालिका, त्यो क्वेसनको ग्रिडमा तद्भवबाट पनि सोध्न सक्छु भनेर त त्यसले बोलेको छ। हाला कि सोध्नलाई बढी छैन के रे हाम्रो यो आगन्तुकबाट सोधेको छ, तत्समबाट त ग्यारेन्टी नै सोधेको हुन्छ। तर अब तद्भव र आगन्तुकमा कुनबाट बढी सोध्ने भन्दा आगन्तुकबाट बढी सोधेको छ, तद्भवबाट कम सोधेको छ। त यसको मतलब अब के तद्भव चाहिँ नपढ्नु त? कुरो त्यस्तो पनि होइन, हामीले तद्भव पनि जान्नु छ। त्यसो भए अब तद्भव शब्द भनेको चाहिँ के त भन्दाखेरि पहिले यहाँहरूले के बुझ्नु पर्यो भने तद्भव भनेको संस्कृत भाषाबाट है रूप परिवर्तन भएर आएको शब्दलाई चाहिँ तद्भव भनिन्छ। संस्कृत भाषाबाट रूप परिवर्तन भएर आएको शब्द चाहिँ तद्भव हो। जस्तो संस्कृतमा अग्नि भनिन्छ, हामी नेपालीमा आगो भन्ने शब्द प्रयोग गर्छौँ। संस्कृतमा कार्तिक भनिन्छ, हामी नेपालीमा कार्तिक भन्ने शब्द प्रयोग गर्छौँ। संस्कृतमा ज्येष्ठ भनिन्छ, हामी भन्छौँ जेठ। संस्कृतमा आषाढ भनिन्छ, हामी भन्छौँ असार। संस्कृतमा श्रावण भनिन्छ, हामी नेपालीमा भन्छौँ साउन। संस्कृतमा भाद्र त हामी भन्छौँ भदौ। संस्कृतमा आश्विन त हामी भन्छौँ नेपालीमा असोज। संस्कृतमा मार्गशीर्ष हामी भनिरहेछौँ मङ्सिर। संस्कृतमा पौष हामी भनिरहेछौँ पुष।
त यसरी संस्कृतबाट केही रूप परिवर्तन भएर नेपाली भाषामा आएर चलेका शब्दलाई चाहिँ तद्भव शब्द भनिन्छ। यहाँहरूले ध्यान दिएर बुझ्नुहोला, संस्कृतबाट केही रूप परिवर्तन भएर नेपालीमा आएर चलेका शब्दहरू चाहिँ के हुन् त? तद्भव शब्द हुन्। अब तद्भव शब्द चिन्नको लागि त अब यही सूत्रबाट जाने हो भने त निकै गाह्रो कठिन कुरा छ। अब हामी संस्कृतका पण्डित त होइनौँ, हामी संस्कृतका ज्ञाता त हुन सकेनौँ, त्यो सौभाग्य हामीले प्राप्त गरिनौँ। अब संस्कृतै भाषा नपढेका हामीले अब संस्कृतबाट रूप परिवर्तन भएर आएको शब्द कसरी चिन्नु त? हामीले संस्कृतबाट रूप परिवर्तन भएर आएको है यो शब्द भनेर चिन्नको लागि हामीले संस्कृत भाषा जानेको हुनु पर्यो। त्यो सौभाग्य त हामीले प्राप्त गर्न त सकेनौँ। फेरि पनि परीक्षाको लागि अब संस्कृतबाट रूप परिवर्तन भएर आएको हो तद्भव शब्द चिन्नुपर्ने बाध्यता छ हामीसँग। त्यसो भए अब यसको लागि के गर्ने त भन्दाखेरि अब हामीले केही ट्रिक, यसमा पनि केही ट्रिकहरूको प्रयोग गर्न सक्छौँ, केही उपायहरूको प्रयोग गर्न सक्छौँ। जस्तो मैले तपाईँहरूलाई त दिने ट्रिक हो यो, परीक्षाको अन्तिम आवरमा मैले यहाँहरूलाई त दिने ट्रिक नै हो। अब त्यसो भए तद्भव शब्द चिन्ने ट्रिक भनेको चाहिँ के हो त भन्दाखेरि नेपाली भाषामा प्रयोग हुने सर्वनामहरू जति तद्भव हुन्। जस्तै सर्वनाम शब्द म, हामी, त, तिमी, तपाईँ, हजुर, अब यसैको बहुवचन हैन, तपाईँहरू, तिमीहरू, हजुरहरू हैन, त्यसै गरी ऊ, त्यो, यो, यी, यिनी हैन, उनीहरू, उहाँहरू, अब यस्तो यो यसरी सर्वनाम शब्दहरू के हुन् त? तद्भव हुन् है। मैले दिने यहाँहरूलाई सर्टकट ट्रिक दिने हो। त सर्वनाम शब्दहरू, अब नेपाली सर्वनाम त हामी चिन्छौँ, नेपाली सर्वनाम शब्दहरू के हुन् त? तद्भव हुन्। एउटा यो उपाय। अर्को उपाय के छ भन्दाखेरि नेपाली भाषाका अनुकरणात्मक शब्दहरू पनि तद्भव हुन्। नेपाली भाषाका अनुकरणात्मक शब्दहरू कुनै आवाज, अवस्था या स्थितिको नकल गर्दा प्रयोग हुने शब्दलाई चाहिँ हामी अनुकरणात्मक शब्द भन्छौँ। जस्तै रुख डङरङ्ग लड्यो भन्दाको डङरङ्ग, म थ्याच्च कुर्सीमा बसेको थ्याच्च हैन, घाम झुलुक्क उदायो भन्दाको झुलुक्क, बिरुवा त हलक्क बढेछ भन्दाको हलक्क हैन, भाइ मुसुक्क हाँस्यो भन्दाको मुसुक्क, तिमी त भुसुक्कै निदाएछौ भन्दाको भुसुक्क। त यस्तो भुसुक्क, मुसुक्क, थ्याच्च, प्याच्च, ड्वाङ्ग, डङरङ्ग हैन, सुलुक्क, हलक्क, यस्ता खालका जो अनुकरणात्मक शब्दहरू छन् ती शब्दहरू पनि के हुन् त भन्दाखेरि तद्भव हुन्। त्यसै गरी अर्को उपाय हाम्रो नेपाली गणनामा प्रयोग हुने शब्दहरू जस्तै 1, 2, 3, 4, 10, 20, हजार, लाख, करोड, अरब, अरबौं, खरबौं, यस्तो सङ्ख्या, नेपाली सङ्ख्या, नेपाली आवृत्ति बुझाउने शब्दहरूलाई पनि तद्भव कोटीमा राखिन्छ। त यसरी यिनीहरू तद्भव हुन्। अनि क्रियापदहरू तद्भव हुन्। जाँदैछ, खाँदैछ, जान्छु, खान्छु, पढ्छु, बस्छु, गयो, आयो, हिँड्यो, डुल्यो, यो चाहिँ क्रियापदहरू चाहे त्यो जुनसुकै काल र पक्षका किन नहुन्, ती क्रियापदहरूलाई पनि तद्भवको श्रेणीमा बुझ्नुपर्ने हुन्छ। त्यसरी यहाँहरूले सर्वनाम शब्द, त्यसै गरी यहाँहरूले चाहिँ नि के अरे अनुकरणात्मक शब्द, क्रियापद अनि यो अङ्क बुझाउने यी शब्दहरूलाई चाहिँ नि तद्भवको श्रेणीमा राख्नुभयो भने पनि भइहाल्छ। यसरी यो कुरा थियो तद्भवको। अब हामी अन्तिममा कुरा गर्छौँ आगन्तुक। आगन्तुक शब्द भनेको के हो, पहिले यसको बारेमा थोरै कुराहरू बुझौँ। आगन्तुक शब्द, आगन्तुकको अर्थ हुन्छ पाहुना। जसरी हाम्रो घरमा पाहुना आउँछन् नि हैन, पाहुना त भाषामा पनि पाहुना हुँदो रहेछ, तर भाषामा आएको पाहुना चाहिँ हतपत जाँदो रहेन रहेछ, बसिरहँदो रहेछ है। हाम्रो नेपाली भाषाको स्थिति के हो भने हामीले नेपाली भाषा बोलिरहँदा हामीले संस्कृत बोलिरहेका हुन्छौँ। हामीले नेपाली भाषा बोलिरहँदाखेरि हामीले अङ्ग्रेजी पनि बोलिरहेछौँ, हामीले हिन्दी पनि बोलिरहेछौँ, हामीले नेपाली भाषा बोलिरहँदाखेरि हामीले जापानिज, चाइनिज भाषा पनि बोलिरहेछौँ, हामीले संसारका भाषा बोलिरहेछौँ। हामीले नेपाली भाषा बोलिरहँदा नेवारी भाषा, नेपाल भाषा पनि बोलिरहेछौँ। त मैले यो भनेको के हो भने नेपाली भाषामा संस्कृत भाषाभन्दा बाहेक अन्य भाषाबाट आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। अब यो आगन्तुक शब्द पनि दुई प्रकारका छन्, एउटा राष्ट्रिय आगन्तुक र अर्को अन्तर्राष्ट्रिय आगन्तुक। त्यो भनेको के त भन्दा हाम्रो देश नेपालभित्रको विभिन्न जाति जनजातिका आफ्ना जो भाषाहरू छन् ती भाषाहरूबाट आएका शब्दहरू पनि आगन्तुक कोटिमै पर्दछन्, ती चाहिँ राष्ट्रिय आगन्तुक भए भने हाम्रो देश नेपालको भूगोलभन्दा बाहिरको जस्तै मित्र राष्ट्रबाट आएको हिन्दी होस्, चाहे बङ्गाली भाषाबाट आएको होस्, चाहे समुद्र पारीको चाहिँ नि त्यहाँको नेटिभ स्पिकरहरूको इङ्ग्लिस होस्, चाहे चाहिँ ल्याटिन भाषा होस्, चाहे स्पेनिस फ्रेन्च, हैन, यसरी संसारका विभिन्न भाषाहरूबाट नेपालभन्दा बाहिरको देशहरूबाट ती तिनका भाषाहरूबाट आएका शब्दहरू चाहिँ अन्तर्राष्ट्रिय आगन्तुक शब्द हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर परीक्षामा राष्ट्रिय आगन्तुक र अन्तर्राष्ट्रिय आगन्तुक भनेर छुट्याइरहनु पर्दैन। अब आगन्तुक शब्दमा त यहाँहरूलाई म त्यस्तो सर्टकट ट्रिक दिन त सक्दिनँ, तर यहाँहरूले म किन त्यो दिन सक्दिनँ भनेदेखि एउटा शिक्षकले कतिवटा भाषा जान्न सक्दछ, एउटा मान्छेले कतिवटा भाषा जान्न सक्दछ। हाम्रो नेपाली भाषामा संसारभरिका भाषा र आफ्नै देशका विविध भाषाहरूबाट हैन भाषिक सङ्क्रमण भएर अनेक शब्दहरू आएका छन्। ती अनेक शब्द, ती हरेक शब्दको पछि त एकजना टिचर, एउटा शिक्षक लाग्न सक्दैन। त्यसैले आगन्तुक शब्दलाई चिन्ने उपाय भनेको के हो त भने हामीले कक्षा 1 देखि नै धेर थोर अङ्ग्रेजी त पढेका छौँ। अङ्ग्रेजी भाषाबाट आएका शब्दलाई हामीले आगन्तुक शब्दको कोटीमा राख्नुपर्ने हुन्छ, हैन। हामीले जस्तै गिलास भन्छौँ, गिलास कसरी बनाउ त? GLASS ग्लासबाट गिलास भयो, हैन। ग्लासबाट नेपालीमा गिलास चलाइयो, हैन। जस्तै अब TABLE टेबलबाट हामी नेपालीमा टेबुल भन्छौँ, हामी टेलिभिजन भन्छौँ, रेडियो भन्छौँ, हैन, कार भन्छौँ, जीप भन्छौँ, बस भन्छौँ, हामी ट्रक भनिरहेछौँ, मोटरसाइकल मोटर बाइक भनिरहेछौँ। यस्ता शब्दहरू जो जनबोलीमा पनि यो मिश्रित भइसकेका छ, जनबोलीमा पनि व्यापकता पाइरहेका शब्दहरू छन्, जो मैले अघि नै भनेको थिएँ नि हामीले नजानिदो तरिकाले अङ्ग्रेजी बोलिरहेछौँ भनेर, यही हो कुरा है। त यसरी प्रयोग भइरहेका शब्दहरू पनि ती के हुन् त? आगन्तुक शब्द हुन्। अब त्यसै गरी हाम्रो नेपालभित्रको विभिन्न जाति जनजातिका भाषाहरूबाट पनि हामीले प्रशस्त शब्दहरू ग्रहण गरेका छौँ। जस्तै नेवारी भाषाबाट धेरैभन्दा धेरै शब्दहरू आइरहेका छन्। नेवारी भाषाको जस्तै सुकुल, पर्खाल, प्वाल, झ्याल, हैन, यस्ता शब्दहरू चाहिँ नेवारी भाषाबाट आएका छन्, हैन। मगर भाषाबाट शब्द आएको छ, खाम भाषा पनि भनिन्छ मगर भाषा। मगर भाषाबाट हामीले शब्दहरू ग्रहण गरिरहेका छौँ। हामीले तामाङ भाषाबाट सेलो, डम्फु जस्ता शब्दहरू ग्रहण गरिरहेका छौँ, हैन। मगर भाषाबाट चुँदी, रम्गा, हैन, यस्ता शब्दहरू हामीले प्रयोग गरिरहेका छौँ। गुरुङ भाषाबाट हाम्रा शब्दहरू आएका छन्। हाम्रै देश नेपालमा बोलिने एउटा अर्को प्रमुख भाषा मैथिलीबाट शब्दहरू ग्रहण गरिरहेका छौँ। त यसरी विभिन्न भाषाबाट हामीले शब्दहरू प्राप्त गरेका छौँ। र यसरी संसारका विभिन्न भाषाबाट या नेपालका हाम्रा चाहिँ नेपाली बाहेकका अन्य भाषाबाट, संस्कृत बाहेकका अन्य भाषाबाट आएका शब्दहरू चाहिँ आगन्तुकको कोटीमा पर्दछन्। र अब आगन्तुक शब्द चाहिँ ड्याङका ड्याङ चिन्हको लागि त हामीले धेरैभन्दा धेरै भाषा जानेको त हुँदैनौँ। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भनेदेखि अङ्ग्रेजी भाषाबाट आएको शब्दलाई पहिलो प्राथमिकतामा राख्ने। त्यसै गरी अब म यहाँहरूलाई केही आगन्तुक शब्दहरूको उदाहरण दिन्छु थोरै, हैन। त्यो बाहेक जस्तै अखबार शब्द भयो, गरिब शब्द भयो, शहीद शब्द भयो, हैन। यस्ता यस्ता शब्दहरू चाहिँ के भन्दाखेरि आगन्तुक शब्दको कोटीमा पर्दछन्। यी नेपाली शब्द होइनन्, हैन। राजदरबार भयो, दरबार शब्द भयो, हैन। यस्ता शब्दहरू चाहिँ हाम्रो चाहिँ आगन्तुकको कोटीमा हामीले राख्न सक्छौँ। र आगन्तुकको कोटीमा अब नेपालको विभिन्न जाति जनजातिको भाषाबाट आएका शब्दहरू पनि छन्। अब यहाँहरूले परीक्षामा के गरिदिनु पर्यो भने आगन्तुक शब्द पहिचान गर्नको लागि चाहिँ अलिकति अङ्ग्रेजीबाटै आएका शब्दहरूमा यहाँहरूले ध्यान दिनु पर्यो। नेपाली अक्षर देवनागरीमा लेखिए पनि जस्तै हामी टेबल भन्छौँ नि, टेबल लेखिया छ, हैन, रेडियो लेखिया छ, लेख्नलाई देवनागरी लिपि नेपाली अक्षर प्रयोग गरेका छ, तर अब चाहिँ त्यो त के हो त, अन्तर्राष्ट्रिय भाषाबाट आयो, आगन्तुक भयो। यसरी यहाँहरूले पहिचान गर्नुपर्छ। ठिक छ, भिडियो निकै लामो भयो, मैले अहिले थप कुराहरू यसमा यहाँहरूको जिज्ञासा रहेमा थप अर्को भिडियोमा प्रस्तुत हुनेछु। आजलाई भने मैले यो फुलबारीमा बसेर बनाएको यो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद, नमस्कार।